फाइनली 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 रोमानियामा चाहिँ गुड न्युज आएको छ फाइनली साथीहरू हैन। अस्ति जुलाई 1 तारिकदेखि गुड न्युज आएको छ रोमानियामा। किनकि जति पनि रोमानियामा भएको साथीहरू, रोमानिया आउन चाहने साथीहरूको लागि चाहिँ गुड न्युज छ है। किनकि यहाँको गभर्मेन्टले स्यालेरी बढाएको छ। कति बढाएको छ त भन्दाखेरि सबै भिडियोमा भन्ने छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई यदि मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है। किनकि आज यहाँ रोमानियाको स्यालेरी बढेको बारेमा कुरा गर्नेछु। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। आज पनि म एउटा भिडियोका साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ यहाँ रोमानियाको बारेमा अलिकति गुड न्युज सुनाउन चाहन्छु तपाईँहरूलाई हैन। राम्रो न्युज सुनाउन चाहन्छु। कति कामको, कति काम काम काम, कति कामको मात्रै भिडियो बनाउँछ यसले भन्ने सोच होला हैन तपाईँहरूलाई। आज चाहिँ मैले तपाईँहरूलाई एकदम लेटेस्ट अपडेट सुनाउँदैछु, नयाँ न्युज सुनाउँदैछु हैन, गुड न्युज सुनाउँदैछु। किनभने फाइनली यहाँ रोमानियामा चाहिँ अस्ति जुलाई 1 देखि यहाँ रोमानियामा बेसिक स्यालेरी बढाएको छ हैन यहाँको गभर्मेन्टले। पहिला यहाँको स्यालेरी गभर्मेन्टले तोकेको स्यालेरी 3300 रोन थियो भने अस्ति जुलाई 1 देखि चाहिँ 3700 रोन बनाएको छ हैन। 3700 ले भनौँ न, रोन भन्दा नि भयो, ले भन्दा नि भयो, खास ले भन्छ यहाँको हैन। 3700 ले बनाएको छ फाइनली हैन अस्ति जुलाई 1 देखि। त्यही नै हो गुड न्युज चाहिँ, अब अरू त के हुनु हैन। पहिला 3300 ले थियो भने अहिले 3700 ले बनाएको छ यहाँको गभर्मेन्टले। अनि यो गुड न्युज भन्दै गर्दा हैन, जो अब नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ, अब तपाईँहरूको एग्रिमेन्टमा पनि त्यति नै हुन्छ हैन, त्यति नै हुन्छ। तर तपाईँहरूको एग्रिमेन्ट पेपरमा गभर्मेन्टको रुल्स अनुसार नै 3700 लेमै एग्रिमेन्ट गराउँछ हैन, साइन गराउँछ। तर तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूलाई त्यो 3700 ले नै स्यालेरी चाहिँ पाउँदैन है। किनकि यहाँ उनीहरूले हाम्रो कार्डको ट्याक्स पनि त्यही हाम्रै स्यालेरीबाट काटेर मात्रै हामीलाई दिन्छ कि। त्यही भएर हामीले एग्रिमेन्ट पेपरमा चाहिँ त्यति नै 3700मै साइन गरेको हुन्छ हैन, उनीहरूले त्यतिमै एग्रिमेन्ट गराएको हुन्छ। तर यहाँ आइसकेपछि हाम्रो टिआरसी कार्डको ट्याक्स हाम्रै स्यालेरीबाट काटेर जति बच्छ त्यति मात्रै हामीलाई दिन्छ है। त्यही भन्न चाहन्छु। हामीलाई पनि 3700 रोन नै पाउँदैन क्या। 3700मा एग्रिमेन्ट त गरायो, तर हाम्रो पनि कति पर्सेन्ट टिआरसीको ट्याक्सहरू आफ्नै स्यालेरीबाट कटाएर मात्रै स्यालेरी दिइरहेछ क्या। ओहो, कस्तो डेन्जर हावा चल्यो यार। आवाजमा अलिकति ऊ भयो होला, प्रब्लम भयो होला साथीहरू, त्यसको लागि सरी है, किनकि हावा ठुलो चल्यो अझ हैन, त्यही भएर। त्यही हो हाम्रो हामी यहाँ भएको रोमानियामा भएको साथीहरूलाई पनि सबैलाई त्यही गभर्मेन्टको रुल्स अनुसार 3700मै एग्रिमेन्ट गराउँछ हैन, साइन गराउँछ। तर त्यसमै हाम्रो टिआरसी कार्डको ट्याक्स स्याक्स काटेर यताउति काटेर कटाएर मात्रै हामीलाई दिन्छ क्या। त्यस्तो छ सिस्टम। हामीले अब जो जतिजना साथीहरू हुनुहुन्छ हैन, तपाईँहरूले पनि अलिकति नबुझेर कन्फ्युज हुनुहुन्छ भने हामीले त यति स्यालेरीमा एग्रिमेन्ट गरेको, यति स्यालेरीमा साइन गरेको, तर त्यति स्यालेरी मलाई चाहिँ किन दिएन होला कम्पनीले भन्ने सोच भइरह होला कुनै साथीहरूलाई हैन। त्यही हो साथीहरू, तपाईँहरूले 3700मै सिग्नेचर गरेको भए पनि तपाईँको कार्डको ट्याक्स हाम्रै स्यालेरीबाट काटेर मात्रै त्यो स्यालेरी हामीलाई दिँदो रहेछ क्या। त्यही भएर मैले पनि 3700मा भर्खरै सिग्नेचर गरेर निस्केको है अफिसबाट। अनि आज त्यसकै बारेमा भिडियो बनाउँछु भनेर आएको, निस्केर आएको। त्यही भएर मलाई मेरो एचआरले चाहिँ के भन्यो भने, तिम्रो 3700मा सिग्नेचर गऱ्यो भने तिमीलाई यति स्यालेरी पाउँदैन, किनकि यताउति ट्याक्सहरू, टिआरसी कार्डको ट्याक्सहरू यताउति काटेर तिमीलाई यति यति पाउँछ भनेर भनेको छ होइन। अब उनीहरूले त्यस्तो भनिसकेपछि के भन्नु होइन। मलाई पनि पहिला त थाहा थिएन कि मैले चाहिँ सोधेँ, मैले यति 3700मा सिग्नेचर गरेँ, तर मलाई यति स्यालेरी किन पाउँदैन भनेर सोद्धाखेरि उसले मलाई सबै कुरा भन्यो, यस्तो यस्तो हो, तिम्रो टिआरसी कार्डको ट्याक्सहरू पनि योबाटै कति पर्सेन्ट काटेको हुन्छ, त्यही भएर तिमीलाई त्यो ट्याक्स काटेर मात्रै तिमीलाई जति गर्छ त्यो स्यालेरी तिमीले पाउने हो भनेर भनेको। अब त्यही हो साथीहरू, त्यति भनेपछि अब के भन्नु होइन, अरू कुरा गर्ने कुरै भएन, भन्ने कुरै भएन होइन। अब त्यस्तै गरेपछि के गर्नु, कुनै साथीहरूको अब सबै साथीहरूलाई अब किनकि यहाँको जुनसुकै कम्पनीले पनि यहाँको गभर्मेन्टको रुल्स चाहिँ फलो गरेकै हुन्छ क्या। तपाईँहरूलाई पनि जतिजना नेपाली साथीहरू रोमानियामा हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि 3700कै उ गराउँछ क्या, एग्रिमेन्ट गराउँछ होइन, साइन गराउँछ। तर तपाईँहरूलाई टिआरसी कार्डको ट्याक्स काटेर अनि के के को काटेर मात्रै हामीलाई दिन्छ है स्यालेरी। त्यही भएर हाम्रो एग्रिमेन्ट गरेको अनुसारले स्यालेरी नपाउनुको कारण त्यो हो साथीहरू। फेरि पनि एकचोटि तपाईँहरू कन्फ्युज नहुनु होला, रोमानियामा भएको साथीहरू पनि र नेपालबाट कोही आउँदै हुनुहुन्छ भने पनि एग्रिमेन्ट चाहिँ मलाई यतिमा गराएको तर यहाँ आएपछि कम पैसा पायो भन्ने भोलि अब मनमा अलिकति दुःख हुन्छ होइन। जसको पनि त्यत्रो लगानी लगाएर आइसकेपछि भनेको जस्तो स्यालेरी पाएन भनेपछि त अलिकति मनमा दुःख हुन्छ नि त। त्यही भएर मैले अहिले भनेको तपाईँहरूलाई होइन, तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ भने पक्कै सोच्नुहोस् कि अहिले यतिमा साइन गरायो भने त्यहाँ गएपछि मैले यति स्यालेरी चाहिँ पाउँदैन भनेर पहिल्यै सोच्नु होला क्या। हो त्यही हो साथीहरू, हामीलाई 3700 नै कम्पनीले दियो भने लगभग महिनामा 1 लाखभन्दा माथि हुन्छ होइन। ट्याक्स कटाएर यताउति कटाएर दिँदाखेरि लगभग त्यही हो 80-90 लगभग 1 लाखको हाराहारीमा हुन्छ हाम्रो स्यालेरी होइन। फेरि एक्स्ट्रा टिप्स सिप्स पायो भने, बोनस सोनस पायो भने तपाईँहरूले 1 लाख चाहिँ मजाले कमाउनुहुन्छ अबको बेसिक स्यालेरीको अनुसारले होइन। त्यही भएर तपाईँहरू आशा गर्नु कि म 1 लाख, लगभग 1 लाख कमाउन सक्छु, 80-90 लगभग 1 लाख हाराहारीमा चाहिँ म कमाउन सक्छु है भन्ने सोचले आउनु होला होइन। धेरै एकैचोटि यत्रो ठुलो सोच बोकेर, ठुलो सपना बोकेर नआउनु होला भन्न चाहन्छु साथीहरू। आजको गुड न्युज चाहिँ त्यति नै साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, मैले थाहा भएको कुरा मैले तपाईँहरूमा सेयर गरेँ होइन। आजको भिडियो कस्तो लाग्यो, भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला होइन। किनकि म अर्को भिडियोहरू चाहिँ फेरि कामहरूको भिडियोहरू बनाउने छु। अनि यस्तै नयाँ नयाँ अपडेटहरू आयो भने, रोमानियाको बारेमा नयाँ नयाँ केही न्युजहरू अपडेटहरू आयो भने म तपाईँहरूमा भिडियोमा सेयर गर्नेछु होइन। त्यही भन्न चाहन्छु साथीहरू, भिडियोलाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै, छुटिन चाहन्छु साथीहरू, बाई बाई।